नमस्कार, जय गोर्खा। र आज म फेरि तपाईहरुको सामुन्ने आइरहेको छु र आज यसरी तपाईहरुको अगाडि आउनुको मुख्य कारण चाहिँ रोहिणीको टोल ट्याक्स, रोहिणी को टोल ट्याक्सले चाहिँ अलिक वाद विवाद सृष्टि भएकोले गर्दा म फेरि तपाईहरुको अगाडि आइरहेको छु। र त्यो टोल ट्याक्स हुन त हामी जेएनएलएफको कार्यकर्ता हौँ। जेएनएलएफकै कार्यकर्ता भएको कारणले चाहिँ मानिसहरूले त्यो टोल ट्याक्समा चाहिँ राजनीति गरेको देख्छ होला। त्यसको निम्ति चाहिँ हामी क्षमा चाहन्छौँ। हामी चाहिँ त्यहाँ राजनीति गर्नु गएको चाहिँ होइन। सत्य असत्य, सत्य के छ र त्यो टोल ट्याक्स विषयमा भन्नुपर्दा चाहिँ हामी त्यहाँ जानुको मुख्य कारण चाहिँ के हो भने त्यो टोल ट्याक्स चाहिँ एकदमै इलिगल प्रकारले चलिरहेको छ। त्यसरी टोल ट्याक्स चाहिँ यसरी यो लिङ्क रोडमा रोहिणीको त्यो बाटोलाई चाहिँ अब साधारण भाषामा भन्नु भने चाहिँ लिङ्क रोड हो। र यसरी लिङ्क रोडमा टोल ट्याक्स चाहिँ भारतवर्षभरि कहीँ पनि उठाएको छैन। लिङ्क रोडमा चाहिँ आजसम्म जतिको जानकारी छ कहीँ पनि उठाउँदैन। र टोल ट्याक्स चाहिँ नेसनल हाइवेतिर उठाइन्छ, जो एनएचएआईको अन्डरमा एनएचहरू छ त्यहाँ उठाइन्छ। त्यो टोल ट्याक्स उठाउँदा पनि 70 देखि 100 किलोमिटर जब तपाईँहरू त्यो बाटो क्रस गर्नुहुन्छ त्यसमा चाहिँ एउटा टोल ट्याक्स हुन्छ। त्यो हिसाबले हेर्नु हो भने त्यो रोहिणी तल जिरोदेखि लिएर खरसाङ जिरोसम्म चाहिँ मोटामोटी 10 देखि 11 किलोमिटर हुनसक्छ बेसी से बेसी। अब त्यस्तो बाटोमा टोल ट्याक्स उठाउनु भन्नुको चाहिँ यो चाहिँ टोटल्ली इलिगल छ, ठिक छ, इलिगल छ। त्यसैले हामी विरोध गरेको टोल ट्याक्सको। किनभने कसै मान्छेले 1 रुपियाँ पनि जब बेसी दिन्छ भने, बेफाल्तुमा दिन्छ भने त्यसको हामी विरोध गर्छौँ। किनभने त्यो जनताको आफ्नो मेहनतको पैसाहरू हुन्छ, कहीँबाट फोकटै ल्याएर तपाईँहरूलाई त्यो पोसाउने पैसा चाहिँ दिने होइन। र टोल ट्याक्स उठाउनु भयो, उठाउनुलाई यहाँ अब हुन त टोल ट्याक्स उठाउनुमा 99% साधारण जनताको राम्रो रेस्पोन्स देख्यौँ हामीले, राम्रो छ, उहाँहरूले उहिलेदेखि नै भनिरहेको है, जनताहरूको राम्रो रेस्पोन्स छ भने 1 to 2% मान्छेहरू चाहिँ यसरी विरोधमा निक्लिँदैछ। त्यो चाहिँ जनता भएर विरोध गरेको होइन, उनीहरू चाहिँ कुनै पार्टीको एजेन्ट भएर, हातमा मात्रै झन्डा नबोकेको तर पार्टीको एजेन्ट भएर चाहिँ त्यो विरोध गर्नु आएको। हिजोको स्थिति चाहिँ त्यहाँ थियो। पग्ला होइन हामीहरू, त्यसै गएर लाटा बौला जस्तो त्यहाँ गएर कराउनु, त्यसै कराउनु गएको होइन। र अगर तपाईँहरूले टोल ट्याक्स उठाउनुलाई जबरजस्ती गर्नुहुन्छ भने उठाउनुहोस्, ठिकै छ, उठाउनुहोस् होइन, उठाउनुहुन्छ भने चाहिँ टोल ट्याक्समा चाहिँ जब टोल ट्याक्स काटेर कुनै पनि गाडीहरू त्यसरी टोल ट्याक्स क्रस गरेर त्यो बाटोमा हिँड्दैछ भने टोल ट्याक्समा के के तिरिसकेपछि साधारण जनता चालकहरूले चाहिँ के के सुविधाहरू पाउनुपर्छ, दिमागमा छ, सोच छ? सबभन्दा पहिला टोल ट्याक्स काटेर त्यो बाटोमा इन गरिसकिसकेपछि सबसे पहिला एउटा एम्बुलेन्स हुनु पर्यो टोल ट्याक्समा, त्यसको 1 नम्बर त्यो भयो। 2 नम्बर त्यो टोल ट्याक्समा सफा सुथरा शौचालय हुनु पर्यो, पुरुषको लागि अलग्गै महिलाको लागि अलग्गै एउटा शौचालय हुनु पर्यो। 3 नम्बर कुरा स्वच्छ पिउने पानी हुनु पर्यो त्यहाँ, स्वच्छ पिउने पानी। 4 नम्बर कुरा पेट्रोल भ्यान हुनु पर्यो, पुलिस पेट्रोल भ्यान बस्नुपर्छ त्यहाँ। टोल ट्याक्स तिरेपछिको कुरा गर्दैछु म। त्यहाँ एउटा पेट्रोल भ्यान हुनुपर्छ, पुलिस पेट्रोल भ्यान जहिले पनि अन ड्युटी हुनुपर्छ त्यहाँ। अर्को ब्रेकडाउन हुनुपर्छ टोल ट्याक्स तिरेपछि जनताले सुविधा पाउनुको लागि त्यहाँ हुनुपर्छ। छ तपाईँहरूको त्यहाँ केही छैन, तपाईँहरूकोमा केही पनि सुविधा छैन, खालि फोकटमा पैसा उठाउँदै कहाँ कहाँ लानुहुँदैछ त्यो अलग कुरा हो। त्यस पश्चात त्यो 3-4वटा कुरा त भइहाल्यो। र अर्को मेन कुराको के हुन्छ भने जब तपाईँहरूले टोल ट्याक्स तिरिसकेर एउटा रिसिप्ट दिनुहुन्छ नि, त्यो रिसिप्टमा चाहिँ एउटा टोल फ्री नम्बर हुन्छ, टोल फ्री नम्बर। त्यो टोल फ्री नम्बरले चाहिँ तपाईँलाई त्यो यात्रा गर्दाखेरि कुनै प्रकारको असुविधा हुँदा चाहिँ त्यो टोल फ्री नम्बरमा चाहिँ डायल गरिसकेपछि तपाईँको असुविधामा त्यस घटना कुनै प्रकारको असुविधासँग सम्बन्धित विभाग आएर त्यो तपाईँलाई हेल्प गर्छ। त्यो छ? छैन, त्यो पनि छैन। र त्यही कारणले रोहिणीको टोल ट्याक्स चाहिँ त्यो टोल ट्याक्स नभएर चाहिँ दादागिरी ट्याक्स हो। यसलाई चाहिँ हामी दादागिरी ट्याक्स भन्छौँ, जबरजस्ती उठाएको। यो चाहिँ दादागिरी ट्याक्स हो र यो दादागिरी ट्याक्स चाहिँ झट्टभन्दा झट्ट बन्द हुनुपर्छ। रह्यो कुरा, अर्को रह्यो कुरा, तपाईँहरू दुई तिनजना कुन कुन पार्टीमा छ कि तपाईँहरू कुन कुन पार्टीको मान्छे हामीलाई याद छ, तपाईँहरू सबै चिन्छौँ हामी। त्यो बिचरा त्यो सिधा सादा नानीहरूलाई ढाल बनाएर अगाडि बोल्ने ठिकै हो त? त्यो नानीहरूलाई नोकरी नहुँदा त्यो नानीहरूलाई त्यो खालके त्यहाँबाट उनीहरूको काम जाँदा त हामीलाई पनि दुःख लाग्छ नि। त्यो नानीहरू पनि हाम्रो भाइ बहिनी छोरीहरू जस्तो नानीहरू छ नि त्यहाँ, हामीलाई याद छ नि। त्यो नानीहरूले काम गर्छ ठिकै छ, तपाईँहरूले देखाएको नानीहरूको कुरा गरेको है। त्यहाँ ड्युटीमा त हुनु त बिचराहरूलाई देखेको छुइनँ, किनभने जहिले पनि हामी राति हुँदो आउँदाखेरि चाहिँ नि त्यहाँ हिन्दी पनि राम्ररी नबुझ्ने केटाहरू हुन्छ, हिन्दी पनि राम्ररी बुझ्दैन, यो कुरा याद गर्नु। दिनरात हिँड्छौँ, के भाषा बोल्ने हो त्यहाँ, बङ्गला पनि प्रष्ट भाषा हुँदैन त्यहाँ। त्यस्तो कुराहरू तपाईँहरू नगर्नुहोस्। अर्कालाई चाहिँ हतियार बनाएर चाहिँ नि अगाडि नबोल्नुहोस्। त्यो नानी भोलिको दिनमा टोल ट्याक्स बन्द भयो भने, बन्द भएर त्यो नानीहरूले असुविधा, बिचराहरू एजुकेटेड नानीहरू होला। दार्जिलिङको स्थिति त त्यस्तै नै छ, देखिरहेकै हो। जिटिएले त खतमै त बनाएको छ सबै जग्गा, एउटा जब त दिनु सक्दैन हो। त्यो टेम्पोररी जब दिइरहेको होला, जब एग्रिमेन्ट त छैन बिचराहरूकोमा, अलिक दिन बिचराहरू दुःख सुख गर्दैछ, त्यो नगरोस् भन्नु खोजेको होइन हामीले। त्यो नानीहरूलाई चाहिँ राम्रो व्यवस्था आइसकेपछि नि, पाहाडमा राम्रो व्यवस्था आएपछि नि नाम लेखेर राख्नुपर्छ कि त्यो नानीहरूलाई राम्रो राम्रो जग्गामा ट्रान्सफर गरेर राम्रो राम्रो काम दिनुपर्छ, कमसेकम उसको जबको ग्यारेन्टी होस्। बेकारमा नानीहरूलाई अगाडि ल्यायो, ठुल्ठुलो कुरा गर्यो। अन्त अर्को कुरा चाहिँ रोहिणीको जनतालाई के भयो भन्नुभयो, असुविधा भयो अरे। रोहिणीको जनता कोही त्यस्तो छैन, हामी सब चिन्छौँ रोहिणीको जनता, उहाँहरूलाई सब हामी चिन्छौँ, को कस्तो छ के छ, तपाईँलाई पनि चिन्छौँ हामी। त्यो ठुल्ठुलो स्वर गरेर त्यहाँ नबोल्दा पनि हुन्छ, बुझ्नुभयो त? हाम्रो रूपेश भाइले अघि भनिसकेको छ नि, तपाईँको बाबालाई कहाँबाट के काम पाएको र त्यो तपाईँको बाबाको बदलीमा तपाईँले काम पाएको। अर्काको त्यो बेसी खेलाउन भएको राम्रो होइन, जनताको विरोधमा त्यसरी तपाईँ नबोल्नुहोस्। त्यही कारणले अर्को कुरा चाहिँ के छ भने भाइ सुनिराख्नुहोस्, त्यो टोल ट्याक्स तिरेर तपाईँहरूले को जुन चाहिँ टोल ट्याक्स उठ्दैछ नि, त्यो एनएचआईको चाहिँ नि वेबसाइटमा हेऱ्यो भने चाहिँ तपाईँहरूको टोल ट्याक्सको नामसाम केही पनि आउँदैन, बुझ्नुभयो? अगर त्यो एनएचआईको अन्डरमा त्यो टोल ट्याक्स भएको भए चाहिँ नि अनलाइन हामी फास्ट्यागबाट पनि पैसा तिर्नु सक्थ्यौँ। फास्ट्याग रिसिभ हुँदैन, फास्ट्याग रिसिभ हुँदैन। किन हुँदैन? त्यो इलिगल छ टोल ट्याक्स, त्यसैले त्यो फास्ट्याग रिसिभ हुँदैन, बुझ्नुभयो? तपाईँहरूको त्यो पैसा चाहिँ नि गभर्मेन्टमा गयो भने चाहिँ नि, गभर्मेन्टमा त्यो पैसा गयो भने चाहिँ गभर्मेन्टले धेरैवटा फेसिलिटिजहरू दिन्छ त्यहाँ। त्यो पैसा चाहिँ त्यहाँ उठेको पैसा चाहिँ गभर्मेन्टकोमा जाँदैन। त्यही कारणले नि त्यो जुन चाहिँ त्यो टोल ट्याक्समा उठेको पैसा चाहिँ नि कसको गोजीमा जाँदैछ, कहाँ जाँदैछ, त्यसको चाहिँ अझै हामी छानबिन गर्छौँ। त्यहाँ मनपरी गर्नु दिँदैनौँ हामी, मनपरी गर्नु दिँदैनौँ। तपाईँहरू त्यहाँ ठुल्ठुलो स्वरले बोल्यो भन्दामा हामी डराउनेवाला छैन। त्यो हामी जे गर्छौँ सत्य राम्रो काम गर्छौँ जनताको लागि। त्यो नानीहरूको भविष्य के हुन्छ कसो हुन्छ, हामी त हुनु त हामी कामसाम दिनु त सक्ने मान्छे होइन, सक्दैनौँ पनि। फ्युचरमा आएर त्यो नानीहरूलाई कुनै प्रकारको असुविधा भएर उनीहरूलाई काहीँ केही गर्नुपर्छ भने त्यति बेला हामी पनि आवाज उठाउँछौँ। तपाईँ केही गर्नु सक्ने होइन, तपाईँ त्यो मुखमा ती बिचराहरूलाई नचम्काउनुहोस्। हाम्रो पनि नानीहरू छ, हाम्रो पनि त्यस्तो बेकारी नानीहरू छ, हामीलाई पनि दुःख लाग्छ। त्यो नानीहरूलाई डिस्टर्ब गर्नु गएको पनि होइन, गाउँलाई डिस्टर्ब गर्नु पनि गएको होइन। रोहिणीको मान्छेलाई नि जिएनएलएफ के हो र सुभाष घिसिङ के हो भनेर तपाईँले भन्नु पर्दैन। तपाईँले यही जिटिएले पहाड डल्लै बिगारेको छ, यही जिटिएले गोर्खाको भविष्य डल्लै बिगारेको छ भनेर हामी जिटिएको विरोध गरेको, बुझ्नुभयो? यो कुरा दिमागमा हाल्नुहोस्, अलिकति सोचेर बोल्नुहोस्। यो जिटिएले सब बर्बाद पारेको छ। त्यही कारणले तपाईँलाई हामी राम्ररी रिक्वेस्ट गर्दैछौँ, सोचेर बोल्नुहोस्, त्यो दुनियाँभरको ब्लेमहरू लाउने काम नगर्नुहोस्। धन्यवाद।